क्या हो, बोलाउँदा पनि आउन छोड्यौ। केटाहरू नै पठाउनु पर्यो मैले। हुँदा हुँदा गुन्डाहरू पनि पाल्न थालेछौ। हिजो पार्टीमा तिमीलाई उसले जे गर्यो गलत गर्यो। त्यो मान्छेले हिजो ज्यादा पिएको थियो। मलाई विश्वास छ तिमी यस्ता झिना मसिना कुराहरू पचाउन सक्छौ। घाटा तिमीलाई नै छ। सोच, ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप। योभन्दा धेरै मैले सम्झाइराख्नु पर्दैन। रिसले तिमी जस्तो सुन्दरीलाई कुरूप बनाउँछ। त्यसैले रिसलाई एकातिर पन्साइदेऊ। जिन्दगीलाई रमिता होइन रमाइलो बनाऊ। तिमी जस्तीलाई पनि भजन मन पर्न थाल्यो।
के रे?
आश्रमको हिसाब किताबलाई छर्लङ्ग पार्नुस्, नत्र तपाईहरूलाई यो बुढाबुढीको आत्माले सराप्ला। म पनि तपाईहरूलाई छोड्दिनँ नि।
जानुस्। कहाँ जानुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? हँ?
मसँग यसरी च्याठेर कुरा नगर्नुस्, खुरुक्क मेरो कुराको जवाफ दिनुस्।
जानुस्, जहाँ गए नि जानुस्, केही नाप्दैन। झन् सिनियर भनेर नरम भएर बोल्यो, त्यति नै पो पेल्नु खोज्दै रहेछ है।
नरम त म भएकी छु, यदि म कडा भएँ भने तपाईहरूलाई राम्रो हुँदैन।
के गर्छस्? हँ?
ए मन्दिर,
छोड मलाई। ओइ, के गर्छस्?
बुढाबुढीको लागि भनेर 10 ठाउँबाट जम्मा गरेको पैसा यसरी हराउन थालेपछि को चुप लागेर बस्छ? मैले के गर्नुपर्छ मलाई पनि थाहा छ।
धेरै बोल्छस्?
के गर्नुभएको तपाईँहरूले यो? आफूभन्दा सिनियरसँग गर्ने व्यवहार यही हो?
ए, तँ पनि आइपुगिस्? यो सबको बिचमा तँ नबोल, नत्र पहिलाको हिसाब किताब यहीँ गर्छु म। तैँले केही पनि बुझेकी छैनस्।
मैले सब बुझिसकेँ। आश्रमको नाममा मोटाउने तपाईँहरूलाई चिन्न समय लाग्दैन। हिँड्नुहोस् आमा, घिउ खान पल्केकाहरूको जिब्रो कसरी थुत्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
आश्रममा सधैँ आउने गरेछ?
होइन, कुनै साल एउटामा, कुनै साल अर्कोमा।
ए, त्यसो भए वर्षमा एकचोटि।
हजुर, आमाको तिथिको दिन आश्रम गएर बुढाबुढीको सेवा गर्यो भने आमाको आत्माले शान्ति पाउँछ कि भन्ने आश न हो।
कति भयो आमा बित्नु भएको?
4 वर्ष भयो।
यस्तै हो, जीवनको गाडी कुन ठाउँमा कुन बेलामा गएर रोकिन्छ थाहा नै पाइँदैन। रोक रोक, यही हो मेरो घर।
आउनुहोस्।
Thank you. हिँड घर जाउँ।
होइन आमा, आज आउँदिनँ, आज धेरै काम छ। घर देखिहाले आउला नि कुनै दिन।
कुनै दिन होइन, तिमी जहिले पनि आउन सक्छौ। मलाई पनि साथी, तिमीलाई पनि साथी, आखिर तिमी पनि त एक्लै रहेछौ।
हस् आमा। हस् आमा।
नमस्ते मिस।
मिस्टर जोनलाई खबर गरिदिनुहोस्।
हजुरको नाम?
प्रिया।
ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप।
उमेर हेर्दा त रहरमै रमाउने जस्तो छ, तर कति बुझेकी, अधिकार पनि जानेकी, मर्यादा पनि थाहा पाएकी। संसार उसका लागि होइन, ऊ चाहिँ संसारका लागि बने जस्ती, त्यस्ता पनि हुँदा रहेछन्।
त्यस्ती राम्री केटी भेटेको बेलामा कुरा गर्नु पर्दैन? यो लट्टुको पनि त बिहा गर्ने बेला भइसक्यो नि।
कस्तो कुरा गर्नुभएको हजुरले? पहिले भेटमा मैले कसरी भन्नु तिमी मेरो छोरासँग बिहा गर भनेर?
तिमीले कुरा गर्न नसके मलाई फोन लगाइदेऊ नि त, म कुरा गर्छु। हाम्रो छोराले तिमीसँग बिहा गर्छ भनेर भनिदिन्छु म।
त्यस्तो हतार गर्नु पनि राम्रो हुँदैन। फुर्सद मिलाएर आऊ भनेकी छु, अनि उसको कुरा बुझुला नि। ल लौ, कहाँ गएछ? अहिले त यहीँ थियो त।
त्यसलाई लाज लाग्यो।
त्यो केटी आफ्ना लागि होइन, अरूका लागि बाँची जस्ती, फुल जस्ती, आँखामा राखे पनि नबिसाउने, दुनियाँभन्दा धेरै फरक देखिन्छ ऊ। त्यस्ती बुहारी उसले मानिदिए त एकै तालमा हुन्छ भन्थे।